नमस्ते। लगभग हाम्रो घर आँगनमै आइसकेको चुनाव 2083को चुनाव विशेष अर्को एउटा भिडियो बनाउँदैछु। आजको यो भिडियो पनि विशेष गरी रास्वपासँग सम्बन्धित नै रहनेछ। यो भिडियोमा पनि मैले रास्वपाको सम्भावना, भनौँ रास्वपाको अवस्थिति के हुनसक्छ, रास्वपाको रणनीतिहरू के कस्ता हुन सक्छन् र रास्वपाका लागि चुनौतीहरू के के हुन् भन्ने विषयमा केन्द्रित रहनेछु यो भिडियोमा। र यी सम्भावित रणनीति र चुनौतीहरूको बारेमा बोल्दै गर्दाखेरि पहिले सम्भावना चाहिँ के कस्तो छ भन्ने कुरा थोरै जोड्नै पर्ने जस्तो लाग्यो। त्यसै गरेर मैले थोरै विगतको चुनाव 2079को चुनावलाई थोरै केलाएँ र त्यस पछाडि अब त्यो चुनावको बेसमा अब सम्भावना के रहन सक्छ भन्ने कुरा एक किसिमको आँकडाहरू प्रस्तुत गर्दै सम्भावनाका ढोकाहरू कति खुल्न सक्छन् अर्थात् रास्वपाको अवस्था के रहला भन्ने विषयमा यो भिडियो केन्द्रित गरेको छु। त्यसले गरेर पहिले त 2079मा भएको चुनावमा 1,05,60,000 बढी मतदाताहरूले आफ्नो भोट कास्ट गरेका रहेछन्, वा मतदान गरेका रहेछन्। त्यसमा हामीलाई थाहा छ प्रत्यक्षमा हुने सिटहरूमध्ये प्रत्यक्षमा भएको 165 स्थानहरूमा हुने चुनावमा रास्वपाले गत चुनावमा 131 स्थानमा आफ्ना क्यान्डिडेटहरू खटाएको थियो या भनौँ क्यान्डिडेटहरू उठाएको थियो। तीमध्ये 8जनाले विजयी हासिल गर्न सफल भएका थिए। पहिलो चुनावको दौरानमा 7जना र रामचन्द्र पौडेलले तनहुँ 1बाट राजीनामा दिएर राष्ट्रपति भएसँगै भएको बाई इलेक्सनमा चाहिँ उपचुनाव उपनिर्वाचनमा चाहिँ स्वर्णिम वाग्लेले जितेसँगै 8जना क्यान्डिडेटहरू अथवा रास्वपाको 8जना प्रत्यक्ष सांसदहरू भएर प्रतिनिधि सभामा पुगेका थिए या भनौँ संसदमा पुगेका थिए। त्यस्तै विशेष गरी आज यो मैले आँकडा केलाउन खोजेको चाहिँ प्रत्येक जुन हाम्रो प्रदेशहरू छन्, 7वटा प्रदेशहरू छन्, 7वटा प्रदेशहरूमा अवस्था के रहेको थियो र त्यसले के भन्छ, त्यसमा के सम्भावित चुनौतीहरू छ हिजोभन्दा आज या हिजोभन्दा आज कति फरक अवस्था छ, हिजो कति सहजता थियो, कति असहजता थियो र आजको अवस्थामा आउँदै गर्दाखेरि चाहिँ अब आउने चुनावमा चाहिँ सोही 7 प्रदेशहरूमा अवस्था के कस्तो हुनसक्छ, कति बदलिएको हुनसक्छ भन्ने थोरै बोल्दै त्यस पछाडिको चुनौती र अवसरहरू, रणनीतिहरूको बारेमा थोरै बोल्नु छ। त्यसले गर्दा अब आँकडा केलाउनु पर्ने भएकोले गर्दा यहाँ सहयोग केही कागज या ल्यापटपको सहयोग लिनुपर्ने भएको छ। जस्तो योभन्दा अगाडिको समानुपातिकमा खसेको मत चाहिँ मतमध्ये हिजोको चुनावमा 79को चुनावमा रास्वपाले पाएको 11,30,334 मत पाएको थियो। परिणामस्वरूप 13जना उसका सांसदहरूको उपस्थिति भएको थियो, समानुपातिक सांसदहरूको उपस्थिति भएको थियो भने त्यस पछाडि अब त्यसमै कङ्ग्रेसले, एमाले, माओवादीले अथवा माओवादी केन्द्रले त्यतिखेर माओवादी केन्द्रको अवस्था के थियो भन्दै गर्दाखेरि चाहिँ सबैभन्दा ठुलो प्रत्यक्षमा सबैभन्दा ठुलो पार्टी भएको युएमएलले अथवा भनौँ एमाले चाहिँ 28,45,000को हाराहारीमा भोट ल्याएको थियो। भनेपछि लगभग लगभग अढाई गुणा बढी रास्वपाले भन्दा बढी एमाले ल्याएको रहेछ भने 27,15,000 चान्चुन भोट कङ्ग्रेसले लिएर आएको रहेछ। त्यो पनि चान्चुन अढाई गुणाकै आसपासमा छ बढी। त्यस्तै माओवादी केन्द्रले ठ्याक्कै रास्वपाले भन्दा लगभग लगभग 45,000 मत जति बढी लिएर आएको थियो, 11,75,000 मत लिएर आएको थियो। यो चाहिँ समग्रमा एज अ होल देशव्यापी त्यो भएको अवस्था थियो भने अब त्यो भोटको प्याटर्न के थियो भनेर एउटा प्याटर्न मैले केलाइरहेको थिएँ। प्रत्येक 7वटा प्रदेशमा रास्वपाको त्यतिखेरको अवस्था के थियो, त्यतिखेरको अवस्थाभन्दा आज फरक के हुनसक्छ भन्ने कुराहरू केलाउँदै गर्दाखेरि सबैभन्दा पहिले रास्वपा गत निर्वाचनमा सबैभन्दा कमजोर रहेको स्थान या भनौँ प्रदेश भनेको मधेस प्रदेश रहेको देखिन्छ। मधेस प्रदेशमा चाहिँ रास्वपा आठौँ भएको थियो गत चुनावमा। समानुपातिक अब समानुपातिकको त्यो मतगणनामा, जसमा रासोपाले आठौँ हुँदै गर्दाखेरि 73,000 मत उसको पक्षमा खसेको थियो भने सो क्षेत्रमा मधेस प्रदेशमा चाहिँ नेपाली कङ्ग्रेसले 4,30,000 मत कटाएको थियो। त्यस्तै एमाले 3,70,000 मत कटाएको थियो भने जसपा अब त तराईमा चाहिँ या भनौँ मध्य प्रदेशमा जसपाको उपस्थिति पनि दह्रो थियो। अब अहिले फरक छन् के कतिपय केसहरू फरक छ। अहिले जसपाले 2,90,000 भोट कटाएको रहेछ भने जनमत पार्टीले पनि लगभग लगभग सोही आसपासमा 2,90,000 नै मत लिएर आएको थियो भने माओवादी केन्द्रले पनि 1,70,000 मत लिएर आएको थियो। अब विचार गरौँ, आठौँ भएको थियो योभन्दा अगाडिको चुनावमा मध्य प्रदेशमा रासोपा भने अब यदि रासोपाले आफ्नो दरिलो उपस्थिति केन्द्रमा जनाउने हो भने, प्रदेशमा जनाउने हो भने भोलि या भनौँ समग्रमा रासोपाको स्थिति बलियो हुने हो भने मधेस जहाँ जनघनत्व त्यति धेरै छ त्यो जनघनत्वमा हिजोभन्दा पाँचौँ गुणा बढी मत लिएर आउनुपर्ने अवस्था छ। यदि 7 छ भने उसले 2 लाख, 2.5 लाख, 3 लाख मत चाहिँ मधेस प्रदेशमा नल्याइकन उसको उपस्थिति त्यति दरिलो जुन रूपमा सोचिएको छ, जुन रूपमा सोचिएको कल्पना गरिएको छ त्यतिको उपस्थिति हुन सक्छ जस्तो लाग्दैन। त्यो मानेमा रासोपाको चुनौती भनेको मधेस प्रदेश यो पालिको चुनौती रहेको छ। तथापि त्यो चुनौतीको सामना गर्न जसरी मधेसको छोरो भनेर बालेन्द्र शाहलाई प्रधानमन्त्रीको क्यान्डिडेटको रूपमा रासोपाले अगाडि सारेको छ र एक किसिमले रासोपा र बालेन्द्र शाहको पक्षमा जुन किसिमको जनलहर देखिएको छ मधेस प्रदेशमा पनि, र जब चाहिँ चाणक्य जन्मस्थान जनकपुरमा जुन तहको हिजोको एउटा आमसभा गर्न सफल भएको थियो रासोपाले र त्यसमा भएको उपस्थिति र त्यस पछाडि अझ अब जुन बालेन्द्र शाहसँग सम्बन्धित कुराहरू उनी आफै स्वयं पनि मधेसका छोरा भएको एक किसिमको परिवेशमा जनलहर रासोपा र बालेन्द्र शाहमा आउने पक्का छ। त्यो हिसाबमा मधेस प्रदेशमा भएको हिजोको जुन एउटा निम्न उपस्थिति थियो या भनौँ मधेस प्रदेशमा जुन तहको असाध्यै कमजोर अवस्थामा, निम्छरो अवस्थामा रहेको जस्तो देखेको थियो रासोपा, त्यो अवस्था आज बदलिनेछ, बदलिने ठुलो सम्भावना देखिन्छ। त्यसले गरेर मधेस प्रदेशमा थोरै बहुत हिजोको कमजोरी या भनौँ हिजोको कमजोर उपस्थितिलाई यसपालि कुनै न कुनै तहमा दरिलो उपस्थिति आउँछ र आठौँ रहेको रासोपा त्यहाँका विभिन्न कारणहरूले त्यहाँका अन्य अन्य जुन रिजनल पार्टीहरू जुनहरू थिए, जस्तो जनमत पार्टीकै कुरा गरौँ, लोसपाहरूको कुरो गऱ्यौँ, अब उपेन्द्र यादवको पार्टीको कुरा गऱ्यौँ भने यी धेरै पार्टीहरूको अवस्था हिजोभन्दा आज फरक अवस्थामा छ। कतिपय पार्टीहरूलाई प्रदेश सभामा देखिँदै गरेको त्यो जुन किचलो थियो, कतिपय मान्छेहरू भनौँ उनीहरूले पठाएका नेताहरूको विभिन्न स्क्यान्डलहरूमा जसरी इन्भल्भमेन्ट भएको समाचारहरू आएको थियो, यी धेरै कारणले गर्दाखेरि र त्यस पछाडि अब समग्रमा यदि रासोपालाई चाहिँ राष्ट्रिय राजनीतिमा दरिलो उपस्थिति गराउने हो भने सके बहुमत, नसके लार्जेस्ट पार्टी, नसके one of the largest parties बनाउनलाई भनेर मधेस प्रदेशले भूमिका खेल्ने पक्कै पनि यो विषयमा भूमिका खेल्नेछ। त्यो मानेमा जुन एक किसिमको उभार जनलहर आएको छ त्यसको सकारात्मक प्रभाव पर्नेछ र रासोपाको उपस्थिति धेरै दह्रो हुनेछ यो पालिको चुनावमा भन्ने कुरो स्पष्ट रूपमा देखिन्छ। त्यसमाथि पनि अन्य धेरै कारणहरू छन्। हिजोभन्दा आजको मधेस सायद मधेस आफै पनि मेच्योर्ड भएको छ यो 4 वर्षको दौरानमा। मधेसले 4 वर्ष अगाडि कास्ट गरेको भोटको प्याटर्न र त्यहाँ भएका अब धेरै युवाहरू जुन तहमा जेनजी आन्दोलनमा संलग्न भए र जेनजी आन्दोलन अघि र पछिको नेपाल लाई उनीहरूले आफै हेर्ने दृष्टिकोण र उनीहरूले आफ्ना घर परिवार नातागोताहरूमा पार्न सक्ने प्रभाव आदि धेरै कारणले गर्दाखेरि मधेसमा उपस्थिति हिजोभन्दा आजको उपस्थिति निकै फरक रहनेछ। अब त्यस पछाडि कर्णाली प्रदेशमा अर्को एउटा प्रदेश चाहिँ जहाँ रासोपाको असाध्यै निम्छरो उपस्थिति रहेको थियो, पाँचौँ स्थानमा थियो रासोपा, जहाँ केवल 20,000 मत मात्र कटाएको थियो। हुन त कर्णाली प्रदेश आफैमा भूगोलको हिसाबले ठुलो भए पनि, ठुलो क्षेत्र ओगटे पनि जनसङ्ख्याको हिसाबले असाध्यै पातलो जनसङ्ख्या रहेको भूभाग रहेकोले गरेर पनि कर्णाली प्रदेशमा धेरै मत आउँदैन। 20,000 केवल पाँचौँ हुँदाखेरि पाँचौँ हुने पार्टीले पनि केवल 20,000 मत मात्रै लिएर आएको छ। तर त्यहीँ यदि काङ्ग्रेस र एमालेको उपस्थिति हेर्ने हो भने दुवैले 1,80,000 को आसपासका मत लिएर आएका छन् भने त्यहाँ माओवादी केन्द्रको पनि उपस्थिति दह्रो छ। अब कर्णाली प्रदेश भनौँ सुदूर क्षेत्रहरूमा माओवादी केन्द्रको उपस्थिति पनि दह्रै रहेको छ। त्यस्तै यो वर्ष यदि रास्वपाले राष्ट्र राजनीतिमा दह्रो उपस्थिति जनाउने हो भने उसले थोरै बहुत त्यो शक्ति ऊर्जा बागमती सरी कर्णाली प्रदेशमा पनि खर्चिनुपर्ने देखिन्छ। कर्णाली प्रदेशमा हिजो जसरी पाँचौँ भएको थियो, अब त्यसलाई कमसेकम पनि पहिलो दोस्रो तेस्रोमा लिएर आउनलाई भनेर एउटा ठुलो ऊर्जा शक्ति र त्यहाँ ध्यान केन्द्रित गर्नुपर्ने देखिन्छ। हालाकि जनसङ्ख्याको हिसाबमा ठुलो जनसङ्ख्या नभएकोले गरेर उनीहरूको ध्यान त्यति नजान सक्छ, जुन रूपमा उनीहरूको ध्यान भनौँ जनसाङ्ख्यिक र जनसङ्ख्याको हिसाबले विशेष गरी धेरै जनसङ्ख्या रहेको केन्द्रहरूमा केन्द्रित बढी हुनसक्छ। तर दरिलो उपस्थिति कर्णाली प्रदेशमा पनि हुनुपर्छ, ताकि कर्णाली प्रदेशले यो सम्झियोस् कि रास्वपा हामीसँग छ अथवा हामी पनि रास्वपासँग छौँ भन्ने उनीहरूको जुन त्यो एक प्रकारको रास्वपासँग आउन सक्ने जनलहर, रास्वपासँग आउन सक्ने त्यो इमोसनल कनेक्सन जुन छ, त्यसको लागि पनि रास्वपाको दरिलो उपस्थिति कर्णाली प्रदेशमा हुनुपर्छ। त्यसका लागि हुन सक्ला कर्णाली प्रदेशको भूगोलको कठिनाई आदिले गरेर र सानो भनौँ निर्वाचन हुने समय जुन छ त्यो साह्रै छोटो भएकोले गरेर एकदमै माथिल्ला स्थलका नेताहरू सबै ठाउँमा जान नसकुन्, तर उनीहरू आमसभा विभिन्न आमसभामा एउटा दुईवटा आमसभा गराउन भनेर कर्णाली प्रदेशमा पनि जानुपर्ने जस्तो देखिन्छ। सुदूरपश्चिममा पनि रास्वपाको उपस्थिति गत निर्वाचनमा त्यति दरिलो थिएन। पाँचौँ दल हुँदै गर्दाखेरि 45,000 मत कटाएको रास्वपा को अवस्था यदि तुलनात्मक रूपमा हेर्ने हो भने जहाँ काङ्ग्रेसले 2,80,000 काङ्ग्रेसले भोट लिएर आउँदै गर्दा 2,60,000 भोट एमाले लिएर आउँदै गर्दाखेरि 1,10,000 मत चाहिँ भनौँ माओवादी केन्द्रले ल्याउँदै गर्दा र 1 लाख भोटको हाराहारीमा नागरिक उन्मुक्ति पार्टी, अब सुदूरपश्चिममा नागरिक उन्मुक्ति लुम्बिनी र सुदूरपश्चिम दुईवटा क्षेत्रमा चाहिँ प्रदेशहरूमा चाहिँ नागरिक उन्मुक्ति पार्टीको पनि निकै दरिलो उपस्थिति योभन्दा अगाडिको चुनावमा देखिएको थियो, जुन रेशम चौधरीसँग सम्बन्धित कुराहरू छन्, त्यो एउटा बिन्दे पाटो छ। त्यस्तै त्यो अब लगभग लगभग सुदूरपश्चिमको कुरा पनि मधेस कर्णाली र मधेस कर्णालीमा जस्तो अवस्था हो या भनौँ जे गर्न पर्ने रणनीति उनीहरूले लिनुपर्छ, सायद त्यही रणनीति चाहिँ सुदूरपश्चिममा पनि लिनु जरुरी छ। तर सुदूरपश्चिम पनि हिजोभन्दा आजको अवस्थामा धेरै उठिसकेको, धेरै जागिसकेको अवस्थामा छ। सुदूरपश्चिमले पनि हिजोभन्दा आज धेरै भनौँ नदीमा पानी बगेको देखिसकेको छ। सुदूरपश्चिमले पनि बिचमा कोभिडको दौरानमा जे जस्ता घटनाहरू देखे भोगे, त्यसले पनि सायद उनीहरूको चेतना स्तर आदि धेरै माथि पुगिसकेको अवस्था छ। यो विषयमा टेक्नोलोजिकल कुराहरू हामी थाहा पाउँछौँ नै, हिजोभन्दा आजको एक्सेस कति सजिलो छ र कति सुदूरपश्चिमका जनताहरू माथि जाँदै गरेका छन् भन्ने कुरामा हामी भनौँ भलिभाँति जान्दछौँ त्यो विषयमा। त्यसले गर्दा सुदूरपश्चिमको बारेमा पनि धेरै बोल्न परेन। लगभग तिनटै प्रदेशमा उनीहरूको ट्याक्टिक्स सेम हुनुपर्छ जस्तो लाग्छ। हालाकि उनीहरूको फोकस कम समयले गर्दाखेरि बढी मात्रामा जनघनत्व बढी भएको मधेस केन्द्रित रहनेछ, या भनौँ मधेस र अन्य अब लुम्बिनी, गण्डकी, बागमती र प्रदेश 1 बढी रहने पक्का पनि छ। त्यसो हुँदै गर्दाखेरि कुनै एकजनालाई काखी च्यापेको जस्तो अथवा भने एउटा प्रदेशलाई बढी काखी च्यापेको जस्तो अनुभव कतै कतै पनि कुनै तहमा आम जनमानसले गर्न हुँदैन भन्ने मेरो आफ्नो पर्सनल बुझाइ। त्यस्तै अब लुम्बिनी प्रदेशमा हेर्दाखेरि अब बाँकी रहेका लुम्बिनी, गण्डकी, बागमती र प्रदेश 1 भनेको यी चारवटा प्रदेश भनेको रास्वपाको उर्वर प्रदेशहरू, रास्वपाका लागि उर्वर प्रदेशहरू मान्न सकिन्छ। जस्तो लुम्बिनी प्रदेशमा तेस्रो हुँदै गर्दाखेरि 2,20,000 मत कटाएको छ रास्वपाले, जबकि त्यही प्रदेशहरूमा पहिलो भएको एमाले 5,01,000 मत भनेको लगभग लगभग एमालेको आधी मत, झन्डै झन्डै आधी मत लिएर आएको छ रास्वपाले लुम्बिनी प्रदेशमा। काङ्ग्रेसले 4.7 भनेको 4,70,000 मत काङ्ग्रेसले लिएर आएको छ भने माओवादी केन्द्र र त्यहाँ पनि नागरिक उन्मुक्ति पार्टीको दरिलो उपस्थिति रहेको छ भने लुम्बिनी प्रदेश अझ सचेत भएको छ। त्यो मानेमा अब लुम्बिनी प्रदेशमा जे हिजो गरेको थियो त्यसलाई कन्टिन्युटी गर्ने बाहेक अब राष्ट्र राजनीतिमा स्वतः रूपमा जुन रूपमा चाहिँ दरिलो उपस्थिति हुँदै गरेको छ त्यसलाई लुम्बिनी प्रदेशले र अन्य प्रदेशहरूले पनि नजिकबाट निहाल्दै गरेको हिसाबमा स्ट्राटेजिकली उनीहरूले के गर्नुपर्छ, प्रादेशिक हिसाबमा उनीहरूको आफ्नो स्ट्राटेजी कस्तो रहनुपर्छ, उनीहरूको आमसभा उनीहरूको उपस्थिति कस्तो रहनुपर्छ भन्ने कुरामा उनीहरूले ध्यान केन्द्रित गराउनुपर्छ भने अब गण्डकीको अवस्था बताउँदै गर्दाखेरि गण्डकीमा पनि तेस्रो भएको छ, जहाँ 1,77,000 मत कटाएको थियो रासोपाले भने 3,20,000 मत पहिलो हुने एमाले 3,20,000 मत लिएर आएको थियो भने यहाँ पनि देख्न सकिन्छ एमाले को भन्दा एमाले ल्याएको आधीभन्दा बढी मत लिएर आएको छ, त्यतिखेरै लिएर आइसकेको थियो। भनेपछि त्यस पछाडिको जुन काङ्ग्रेसको अवस्था हेर्दै गर्दाखेरि 3,10,000 मत लिएर आएको छ। अब काङ्ग्रेस र रासोपाको मतान्तर हेर्ने हो भने त केवल 1,80,000को मतान्तर मात्रै छ भने त्यहाँ माओवादी केन्द्रको पनि उपस्थिति दरिलो छ भने त्यहाँ राप्रपा को उपस्थिति पनि दरिलो रहेको क्षेत्र हो। बागमतीमा हेर्ने हो भने बागमती भनेको सबैभन्दा उर्वर ठाउँ हो, विशेष गरी काठमाडौँ भने राजधानी र राजधानी वरिपरिका क्षेत्र। अब चुनावमा मात्रै पनि हेर्ने हो भने लगभग त्यो 8वटा जितेको स्थानहरूमध्ये 4वटा त राजधानीमा जितेको अवस्था थियो। राजधानी भनेको काठमाडौँ लगायतको काठमाडौँ, ललितपुर, भक्तपुरलाई जोड्ने हो भने 4वटा क्षेत्र त प्रत्यक्षमा निर्वाचन जितेको क्षेत्र भएकोले गरेर पनि अब विशेष गरी स्विङ भोटरहरू काठमाडौँमा रहने अथवा भनौँ सहर केन्द्रित स्विङ भोटरहरू रहने र सहर लगभग लगभग अधिकांश क्षेत्र सहर भएको कारणले गर्दा पनि काठमाडौँमा अथवा भनौँ काठमाडौँ लगायतका राजधानीका वरिपरिका क्षेत्रहरूमा रासोपाको उपस्थिति हिजो जे थियो त्योभन्दा दरिलो अझ दरिलो अवस्थामा रहने पक्का छ। त्यो मानेमा यदि बागमतीमा हेर्ने हो भने बागमतीमा तेस्रो रहेको रासोपाले 3,80,000 मत लिएर आउँदै गर्दा पहिलो भएको एमाले 5,30,000 मत लिएर आएको थियो भने काङ्ग्रेसले 4,70,000, अब 1 लाखभन्दा तलको फरक छ काङ्ग्रेससँग हेर्दै गर्दाखेरि भने माओवादी केन्द्र र राप्रपाको उपस्थिति पनि त्यति नै दह्रो छ भनौँ बागमती प्रदेशमा। र अन्तिममा गएर प्रदेश 1लाई हेर्दै गर्दाखेरि प्रदेश 1मा पनि जुन उपस्थिति छ रासोपाको त्यसमा पनि तेस्रो भएको छ। अब प्रदेश 1को मसँग आँकडा रहेनछ। प्रदेश 1मा काङ्ग्रेस र एमाले ठुलो पार्टीको रूपमा 6,40,000 र काङ्ग्रेसले 5,50,000 मत लिएर आउँदै गर्दाखेरि माओवादी केन्द्र र राप्रपाको पनि उपस्थिति दह्रो छ। प्रदेश 1मा लगभग लगभग झन्डै झन्डै 1,90,000 मत लिएर आएको रहेछ। सरी 2,14,000 मत कटाएको रहेछ रासोपाले प्रदेश 1मा। तेस्रो हुँदै गर्दाखेरि 2,14,000 मत लिएर आएको छ भने अघि भन्यौँ एमाले सबैभन्दा ठुलो र काङ्ग्रेस दोस्रो, त्यस्तै 1,88,000 र 1,30,000 मत लिएर आएर त्यहाँ क्रमशः माओवादी केन्द्र र राप्रपा चौथो र पाँचौँ दल हुन पुगेको अवस्था थियो। अब यो प्याटर्न हेर्दै गर्दाखेरि लगभग प्रदेश 1 गण्डकी बागमतीमा हिजो जे जस्तो अवस्था थियो त्यो अवस्थालाई सुधार गर्नुपर्ने भनेको अवस्था अझै सुधार गर्नुपर्ने र जुन अवस्थामा काङ्ग्रेस एमाले मत पाउँथे त्यसको छेउछाउमा उनीहरूले प्रत्यक्षमा पनि प्रत्यक्ष र लगायत समानुपातिकमा पनि सोही अनुकूलको भोट लिएर आउनुपर्नेछ ताकि उनीहरू पहिलो, दोस्रो, तेस्रो वा लार्जेस्ट पार्टी यदि हुनु छ भने। अब यो मानेमा धेरै विवरणहरू हेर्दै गर्दाखेरि स्थानीय विवरणहरू देखिन्छ, जे अवस्थामा आमसभाहरूमा उपस्थिति देखिन्छ, जुन अवस्थामा मान्छेहरूका सामान्य रूपमा पनि साथीभाइहरूसँग प्रत्यक्ष अप्रत्यक्ष गफ गर्दै गर्दाखेरि उनीहरूको कुरो सुन्दै गर्दाखेरिको जसरी रासोपा, घन्टी, बालेन्द्र शाह, रवि लामिछाने आदिप्रतिको जुन त्यो चासो र जनलहर देखिन्छ त्यो अझ बढ्दो क्रममा भएकोले गरेर सायद हामी जे प्रक्षेपण गरिरहेका छौँ त्यो प्रक्षेपण मिल्न आउँछ, त्यो प्रक्षेपणको छेउछाउ हुन आउँछ जस्तो लाग्छ यो चुनावमा। अब हिजोको भोट प्याटर्नको बारेमा थोरै बहुत हेरिसके पछाडि अब आज जुन रूपमा हामीले रासोपामय भएको छ भनेर कतिपयले भन्छन्, कतिपयले रासोपाप्रति चाहिँ मान्छेको जनलहर अथवा भनौँ जनउभार धेरै बढेको छ भनेर जे सुनिन्छ स्थलगत रूपमा। अब टीकाराम यात्रीको मात्रै मैले भर्खरै अस्ति हेर्दै गरेको थिएँ, उनको 8औं एपिसोड आएको छ। 8औं एपिसोड आएसँगै उनले झापा केन्द्रित कुराहरू गरेका छन्। उनले पनि भनेका छन् यतिखेर हुन त टीकाराम यात्री आफैमा उनले देखेको र बोलेको, भोगेको र भेटेको मात्रै कुराहरूलाई समग्र रूपमा हेर्न सकिने भन्ने कुरा होइन, तर उनले स्थलगत भ्रमण गर्दै गर्दाखेरि उनले आफूलाई तुलनात्मक रूपमा म तटस्थ व्यक्ति हो भनेर प्रस्तुत गर्दै गरेका एउटा पत्रकार जसको एक किसिमको छवि छ, त्यो छविले गरेर पनि उनले जे भन्दै गरेका छन् त्यसलाई एउटा आधार बनाएको छु, मैले आधार मानेको छु त्यसलाई। र उनले भनेका छन् यतिखेरको अवस्थामा यदि चुनाव हुने हो भने झापा रासोपामय हुन्छ भन्ने खालको उनले प्रक्षेपण गरेका छन्। त्यसले पनि के देखाउँछ भने झापा जस्तो ठाउँ जहाँ प्रधानमन्त्री केपी शर्मा ओली भनौँ, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र लगभग 6वटा चुनावमा 5वटा चुनाव जितेका केपी शर्मा ओलीको आफ्नो अवस्थिति र उनको आफ्नो स्थान सुरक्षित छैन भने अन्य ठाउँमा के भएको छ भन्ने अवस्था स्पष्ट देखाउँछ। हालाकि झापामा बालेन्द्र शाह गइसके पछाडि त्यस पछाडिको रासोपा, हिजोको रासोपा र आजको रासोपामा फरक छ। र आज हेर्ने दृष्टिकोण, मैले दृष्टिकोण चाहिँ कसरी हेर्नुपर्छ चुनावलाई भन्ने कुरा गर्दै थिएँ। एउटा जस्तो हेर्ने दृष्टिकोणमा चाहिँ एउटा अबको चुनाव भनेको सबभन्दा महत्त्वपूर्ण कुरा भनेको अहिलेको चुनाव भनेको कुनै एउटा भनौँ पेरियोडिकल चुनाव होइन। यदि पेरियोडिकल चुनाव हुने थियो भने 84 भनेर भनिन्थ्यो, अझ एक वर्ष पछाडि हुनुपर्ने चुनाव थियो। यो चाहिँ प्रिमेच्योर्ड प्री पेरियोडिकल चुनाव हुन गइरहेको छ, अथवा भनौँ हिजो हुनपर्ने सामान्य चुनावभन्दा अघि चुनाव हुँदैछ भने त्यस्तो अवस्था सिर्जना किन भयो भन्ने कुरालाई हेर्नुपर्छ। विशेष गरी गत भदौ 23 र 24 मा भएको जेनजी आन्दोलन पूर्व र जेनजी आन्दोलन पश्चात हेर्नुपर्छ। जेनजी आन्दोलन पूर्व जे जस्तो अवस्था थियो र जेनजी आन्दोलन पश्चात जे जस्तो अवस्था छ समग्रमा यसलाई हेर्नुपर्छ। जेनजी आन्दोलन पूर्व यदि हेर्ने हो भने, जेनजी आन्दोलन पूर्वको एमालेलाई हेर्ने हो भने देश एक किसिमले एमालेको पकडमा थियो, या भनौँ प्रधानमन्त्री स्वयं केपी शर्मा ओली थिए, देशको बागडोर उनीसँग थियो, तालाचाबी उनीसँग थियो भने उनी जस्तै अर्का काङ्ग्रेसको जुन थियो तालाचाबीको हकदार या भनौँ तालाचाबी बोकेका व्यक्ति भनेका तिनी भनेका पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा थिए। तर आज युएमएलमा हेर्ने हो भने केपी शर्मा ओलीको अवस्था पनि, हालाकि उनी पुनः अध्यक्ष भएर अगाडि आए पनि र उनी आफै स्वयं युएमएलको पोसिबल प्रधानमन्त्री क्यान्डिडेट भएर अगाडि आए पनि उनी हिजोभन्दा आज धेरै डिफेन्सिभ मोडमा छन् अथवा धेरै उनी आत्मरक्षा गर्नुपर्ने अवस्था देखिएको छ भने शेरबहादुर देउवा अहिले कहीँ पिक्चरमा छैनन्। लगभग शेरबहादुर देउवा लाग्छ नेपाली राजनीतिमा कतै पनि छैनन्। हिजो काङ्ग्रेस को मियो रहेर काङ्ग्रेस, सिङ्गो काङ्ग्रेस चाहिँ शेरबहादुर देउवाको वरिपरि घुमेको काङ्ग्रेस आज ठ्याक्कै लाग्छ शेरबहादुर देउवा भन्ने पात्र नेपाली राजनीतिमा कहीँ छैन। कतै म पढ्दा पनि कहिले पनि पढेको पनि देख्दिनँ समाचारमा कतै पनि। भनेपछि एउटा एक किसिमको प्याराडाइम सिफ्ट भएको छ। त्यो प्याराडाइम सिफ्ट गराउनलाई भनेर जेनजी आन्दोलनले ठुलो भूमिका खेलेको छ। कतिपय मान्छेहरूले अझै पनि जेनजी आन्दोलनलाई खासमा त्यो आन्दोलनलाई विध्वंससँग मात्रै जोडेर हेरेका छन्, त्यो आन्दोलनलाई चाहिँ आगजनीहरूसँग मात्रै जोडेर हेरेका छन्। कतिपय अवस्थामा चाहिँ होइन, त्यो दिन भने विशेष गरी 24को भदौ 24मा भएको घटनालाई हामीले आँखा चिम्लेर हेर्न सकिँदैन, छोड्न सकिँदैन, भुल्न सकिँदैन। तर एउटा परिवर्तनको सम्भाग भनेको 23 र 24 को त्यो जेनजी आन्दोलन अघि र पछिको अवस्था छ। त्यही परिवर्तनको सम्भाग स्वरूप आज जसरी गगन थापा नेपाली काङ्ग्रेसको शीर्षस्थ स्थानमा आइपुगेका छन्, कुनै पनि काङ्ग्रेसजनले जेनजी आन्दोलनलाई चाहिँ नकारेर त्यसको भूमिकालाई भनौँ अवमूल्यन गरेर चाहिँ अब अहिलेको अवस्थालाई इन्टरटेन गर्न सक्दैनन्। अब युएमएलभित्र पनि सायद कतिपय त्यस्ता कुराहरू छन्। यद्यपि युएमएलले अझै पनि फोर्सफुल्ली उनीहरूले चाहिँ जुन तहमा सुरुमा जेनजी आन्दोलनको विरुद्धमा बोल्दै गरेका थिए, अहिले मलाई हाँसो चाहिँ अस्ति भर्खरै एउटा एड हेरेको थिएँ जसमा एमाले स्वयंले पनि जेनजी आन्दोलनलाई चाहिँ ओनरसिप लिइरहेको थियो। हालाकि जेनजी आन्दोलनमा फेरि एमालेका तर्फबाट अथवा भनौँ एमाले समर्थन गर्ने अथवा एमाले प्रति आफ्नो आस्था राख्ने व्यक्ति सामान्य युवाहरू गएका थिएनन् भन्ने कुरा होइन। तथापि एमाले त्यतिखेरको सत्तामा रहेको र त्यतिखेर एमाले बल प्रयोग गरेर ती दर्जनौँ युवाहरूलाई मारेको अवस्थामा त्यसको ओनरसिप लिनुपर्ने आज अवस्थामा पुग्दै गरेको एमाले केपी ओली कति डिफेन्सिभ भएका छन् त्यो त उनको विभिन्न ट्विटहरूले पनि जनाउँछ। उनले 3-4वटा जुन पोस्ट गरेका छन्, सुरुका उनका पोस्ट तुलनात्मक रूपमा हेर्ने हो भने उनी कति डिफेन्सिभ ठाउँमा छन्, आत्मरक्षा गर्नुपर्ने अवस्थामा पुगेका छन् भन्ने कुरा स्पष्ट रूपमा देखाउँछ। अब त्यस्तै प्रचण्डको कुरो गर्ने हो भने पनि प्रचण्ड कति रक्षात्मक छन् भन्ने कुरा पनि स्पष्ट रूपमा देखिन्छ। प्रचण्डको उपस्थिति पनि खासै कतै पनि देखिँदैन। उनी जहाँ रुकुम पुगेका छन्, जहाँ पुगेका छन् पश्चिमको एउटा कुनामा, जहाँ विशेष गरी जुन स्थानहरू माओवादीको लागि उर्वर छ, हिजो विशेष गरी 64को यदि चुनावलाई 62-63को आन्दोलन पछाडि 64 भएको चुनावलाई हेर्ने हो भने 64-65मा जुन उभार, जुन एक किसिमको माओवादीमय देश बनेको थियो, विभिन्न कारणहरू छन्, तर माओवादीमय बनेको त्यो अवस्थाबाट आज 20 वर्ष पनि नभइकन यता आउँदै गर्दाखेरि प्रचण्ड बिस्तारै यहाँबाट सिराहा जाने, सिराहाबाट गोर्खा जाने कि गोर्खाबाट कहाँ जाने कि भन्दा भन्दै चितवन पुग्ने कि हुँदाहुँदै उनी आज फेरि हिजो भनौँ उभारमा रहेको अवस्था सुदृढ रहेको माओवादीको क्षेत्रमा आज डिफेन्सिभ मोडमा गएका छन् र उनी आफ्नो चुनाव केन्द्रित हुनुपर्नेको अवस्था देखिन्छ भने त्यसले गरेर हामीले आज हेर्नुपर्ने अवस्था भनेको प्री जेन्जी र पोस्ट जेन्जी अथवा जेन्जी आन्दोलन अघि र जेन्जी आन्दोलन पछिको अवस्थामा हेर्नुपर्ने हुन्छ। त्यसले गरेर हिजो जे जस्तो थियो अवस्था, आजको अवस्था त्यही हुन्छ भन्ने छैन। हामी चुनावको जस्तो चुनावको प्याटर्नलाई केलाएर हेर्दै गर्दाखेरि चाहिँ चुनावमा नयाँ आउने भोटरहरूको सङ्ख्या ठुलो हुँदै जान्छ र ती नयाँ आउने भोटरहरू विशेष गरी अहिलेका विशेष गरेर यतिखेरका युवाहरूलाई उनीहरूलाई न 2007 सालको क्रान्तिले छुन्छ, न उनीहरूलाई 2045को आन्दोलनले छुन्छ, न उनीहरूलाई 62-63को आन्दोलन, थोरै बहुत सम्झेलान् 62-63को आन्दोलन, जो 30-35 वर्ष 40 वर्षभन्दा तल रहेका छन् तिनीहरूलाई 62-63को आन्दोलनले केही हदसम्म छोला। 30 वर्षका भएका त अलिअलि सम्झना मात्रै रहन्छ। तर तीभन्दा पछाडि जो नयाँ भोटरहरू छन्, अहिले भर्खरै 18 वर्ष कटेर 18देखि 25 वर्षका चाहन्छन् पुगेका ती लाखौँ युवाहरू जुन छन् तिनीहरूलाई आन्दोलनले छुँदैन, तिनीहरूलाई पार्टीको दस्तावेजले छुँदैन, तिनीहरूलाई पार्टीका विभिन्न विचारधाराले छुँदैन। उनीहरूलाई छुने भनेको आज दैनानुदिन उनीहरूसँग हुँदै गरेको बेरोजगारी, उनीहरूका साथी सङ्गति हरेक दिन के अरे पासपोर्टको लागि लाइन लाग्दै गर्नु परेको अवस्था, उनीहरूको एउटा सपना केवल आइएल्स गर्ने र त्यस पछाडि विदेश जाने, युरोप अमेरिका अस्ट्रेलिया भन्ने उनीहरूको जुन एक किसिमको सपना छ त्यो सपना आदिले मात्रै छुन्छ भने यी कुराहरूसँग प्रत्यक्ष रूपमा जोडिएका अथवा भनौँ यी अवस्थाहरूलाई त्यो तख्ता पलट गर्ने अवस्था भनौँ, ती अवस्थाहरूबाट उनीहरूलाई चाहिँ नेपालमै बस्न सक्ने अवस्था, रोजगारीको अवस्था सिर्जना गर्ने आदि इत्यादिमा चाहिँ कसले बोल्न सक्छ भन्ने कुराहरूमा चाहिँ उनीहरू बढी मात्रामा केन्द्रित रहन्छन् र उनीहरूलाई एक किसिमको सेलिब्रिटी, उनीहरूलाई एक किसिमको भनौँ यो विशेष गरी 30-35 वर्षसम्म अथवा त्योभन्दा तलका रहेका अधिकांश युवाहरूलाई चाहिँ सेलिब्रिटी, स्टारडम यस्ता कुराहरूले छुन्छ। जो मानेमा यसपालि त्यो रासोपाले जुन अन्य ट्याक्टिक्सहरूमध्ये एउटा त्यो ट्याक्टिक्स पनि प्रयोग गरेको छ, सायद त्यो ट्याक्टिक्सले पनि कुनै कुनै हातमा हदसम्ममा तलका युवा वर्गहरूलाई समात्ला भनेर सहयोग गर्छ। हालाकि नेपाली काङ्ग्रेसको पनि अवस्थिति विशेष गरी गगन थापा सभापति भएर आएसँगै एक किसिमको काङ्ग्रेसजनमा नयाँ ऊर्जा थपिएको छ। त्यसले गर्दा पनि कुनै न कुनै हालतमा त्यसले काङ्ग्रेसलाई सहयोग पुग्ला नै। उनीहरूको अवस्था चाहिँ हुन सक्ने दयनीय अवस्थाभन्दा सुदृढ अवस्थामा उनीहरू पुग्ने पक्का छ। अब त्यो मानेमा अब हेर्नै पर्ने भनेको सहरी स्विङ भोटर्सहरूलाई हेर्नुपर्छ। सहरी भोटरहरूले हिजो यदि हेर्ने हो भने हुन त गाउँ गाउँमा पनि आन्दोलनहरू भए, तर जेन्जी आन्दोलनलाई प्रत्यक्ष रूपमा भोगेको देखेको ठुलो वर्ग भनेको सहर केन्द्रित नै छ र त्यही सहर केन्द्रित त्यो हिजो जेन्जी आन्दोलनमा प्रत्यक्ष रूपमा गोली चलेको, टियर ग्यास चलेको, अस्पताल कुदाउँदै गरेको, एम्बुलेन्सका साइरनका साउन्डहरू, दमकलका साइरनका साउन्डहरू यी प्रत्यक्ष रूपमा भोगेका भनेका सहरी मतदाताहरू हुन् र ती सहरी मतदाताहरूले विशेष गरी यो अवस्था किन सिर्जना भयो, यसरी युवाहरू किन बाहिर प्रोटेस्टमा जानु पर्यो र त्यस पछाडि सरकारले के गर्यो आदि इत्यादि विषयमा सहरी भोटरहरू पूर्ण रूपमा उनीहरूले यो विषयहरू केलाउँछन्। त्यो मानेमा पनि त्यस पछाडि युवाहरूमा चाहिँ एक किसिमको आशा जगाउँदै गरेको भनेको युवाहरूले चाहिँ ओहो साँच्चैकै हाम्रो देश एक किसिमले जापानमय बन्दैछ भन्न खोजेको युवाहरूभन्दा वृद्धहरूको मात्रै देश बन्दै गरेको अवस्था छ भने त्यो अवस्थालाई उल्टाउन सक्ने एउटा जो आशाको रूपमा युवाहरूले हेरेको भोलि के हुन्छ त्यो भोलि एउटा विश्लेषण गर्न सकिन्छ, भोलिको प्रक्षेपण गर्न सकिन्छ। तर आज युवाहरूले हेर्दै गरेको आशा भनेको एउटा वैकल्पिक राजनीतिको रूपमा उदाउँदै गरेको रास्वपालाई देख्दै गर्दाखेरि सहरी ती स्विङ भोटरहरूले पक्कै पनि त्यो जुन स्पष्ट रूपमा अघि मैले भोटको प्याटर्नहरू बताउँदै गर्दाखेरि पनि यी मान्छेहरू चाहिँ यी भोटरहरू जुन सचेत छन्, जुन शिक्षित छन्, जुन साक्षर छन्, यिनीहरू स्पष्ट रूपमा परिवर्तनको पक्षमा जाने पक्का छ। यो इतिहासले पनि बताएको छ, चाहे 47 सालको चुनाव किन नहोस्, त्यस पछाडिको मध्यावधि चुनाव किन नहोस्, 51 सालको, त्यस पछाडिको इभन 62-63को आन्दोलन पछाडि भएको माओवादीलाई दिएका लगभग माओवादीमय बनाएको चुनाव किन नहोस् र योभन्दा अगाडिको इभन विवेकशील साझालाई हिजो दिएको समर्थन किन नहोस्, रन्जु दर्शना किशोर थापा जस्ता मान्छेहरू लिएर आएको भनौँ भोटको सङ्ख्या किन नहोस्, रविन्द्र मिश्रलाई दिँदै गरेको समर्थन किन नहोस्, देखि लिएर हरेक कुराहरूले हेर्दै गर्ने हो भने काठमाडौँ र अन्य सहर केन्द्रित पोखरा, चितवन, धरान, इटहरी, विराटनगर, दमक, बिर्तामोड यस्ता कुराहरूमा पछि बुटवल जाँदै गर्दाखेरि सबैतिर यसले के स्पष्ट रूपमा देखाउँछ भने सहरी मतदाता हिजोभन्दा आज चाहिँ वैकल्पिक राजनीति र युवाहरूको एसपिरेसन जुन छ त्यो एसपिरेसनको पक्षमा जाने पक्का छ, जसले गर्दा अब उपस्थिति चाहिँ दरिलो हुनसक्छ। अथवा भनौँ हेर्नुपर्ने भनेको यो अवस्थालाई पनि हामीले हेर्दै गर्नुपर्छ। सँगै हिजोभन्दा आजको प्याटर्नमा फरक के छ भने गाउँ गाउँमा मान्छेहरू जागरुक बन्दै गरेको अवस्था छ। यदि जुन रूपमा हिजोको गाउँलाई हेर्ने हो भने, दूरदराजलाई हेर्ने हो भने हिजो टेक्नोलोजिकल्ली उनीहरूलाई केही पनि थाहा थिएन, केही छैन भनौँ। विशेष गरी गाउँ गाउँमा यदि हेर्ने हो भने गाउँ गाउँमा चाहिँ युवाहरू को जुन टेक्नोलोजिकल एक्सेस छ त्यो टेक्नोलोजिकल एक्सेसले गरेर युवाहरूसँगै आफ्ना घर परिवारका अन्य सदस्यहरूले पनि जसै गरेर फेसबुक भनेर जोसुकै पनि जान्दछन्, युट्युब भनेर जोसुकै पनि जान्दछन्। आज प्रत्येकले हातमा घरमा चाहिँ के हुँदैछ, काठमाडौँमा के हुँदैछ, पूर्वमा के हुँदैछ, पश्चिममा के हुँदैछ, चितवनमा भन्ने कुरा प्रत्येकले हेरिरहेका छन्। हिजोको 4 वर्ष अगाडिको यदि हेर्ने हो भने लगभग लगभग नेपालमा इलेक्ट्रिसिटी छैन, बरु बिजुली पुगेको छैन, तर इन्टरनेट पुगेको छ। लगभग 90देखि 95%, मैले अहिले ठ्याक्कै आँकडा बिर्सेँ, तर 90देखि 95% चाहिँ लगभग इन्टरनेट एक्सेस नेपालमा पुगिसकेको छ भन्ने आँकडा मैले केही अगाडि हेरेको थिएँ। बिजुली एक्सेस बरु त्यति छैन, तर इन्टरनेटको एक्सेस त्यो छ। यसको अर्थ के हो भने मान्छेले आज दिन देशभरि भएका घटनाक्रमहरूलाई चाहिँ प्रत्यक्ष रूपमा त्यतिखेरै भनौँ लाइभ हेरिरहेका हुन्छन्। त्यसले गरेर यो जनउभार, यो भनौँ एक किसिमको रासोपाप्रतिको मान्छेहरूको चासो, चिन्ता, सद्भाव, यी सबै कुराहरूलाई गाउँ गाउँमा पनि देख्दैछन् मान्छेले। ओहो केही त यहाँ त हुँदै रहेछ भन्ने कुरा, अथवा एहे यस्तो होस्टेमा यसै गर्नुपर्छ भन्ने खालका कुराहरूले छुने अवश्य पनि छ। त्यो मानेमा यो चाहिँ हिजोको दृष्टिकोण र आजको दृष्टिकोणमा यी केही महत्त्वपूर्ण कुराहरू, विशेष गरी जेनजी आन्दोलनलाई चाहिँ मैले पानी ढलोको रूपमा हेरेको छु र जेनजी आन्दोलन पूर्व र जेनजी आन्दोलन पश्चातको अवस्था हो र आजको चुनावको कारक भनेको पनि, या भनौँ आज यो चुनावसम्म आउनुपर्ने त्यो चुनावको संवाहनको रूपमा चाहिँ जेनजी आन्दोलन आएकोले गरेर पनि, र जेनजी आन्दोलन किन भयो र जेनजी आन्दोलनमा के भयो र जेनजी आन्दोलनले के आशा गरेको छ भन्ने कुराहरूलाई मान्छेले नजिकबाट निहाल्छन् भन्ने कुरा छ नै। अब जस्तो चुनौतीहरू चाहिँ केही मैले बुँदागत रूपमा के के चुनौती हुन सक्छन् भनेर केही बुँदाहरू बनाएको थिएँ। यसो सोचेर बस्दै गर्दाखेरि चाहिँ रास्वपाका लागि विशेष गरी के के चुनौती हुन सक्छन् आउने चुनावमा भने चाहिँ अब चाहिँ यी बुँदाहरू केही छोटोसँग बोल्छु। जस्तो अन्य दलहरूले चाहिँ विभिन्न तिकडमहरू अपनाउने देखिन्छ, किनभने देखिएको छ कि समग्र रूपमा देश रास्वपामय बन्दै गरेको अवस्था छ भने अब रास्वपालाई रोक्न, रास्वपाका केही उम्मेदवारहरूलाई रोक्न, महत्त्वपूर्ण उम्मेदवारहरूलाई रोक्न विभिन्न त्यो तिकडम हत्कण्डा अपनाउने, विशेष गरी त्यो दलीय तालमेल जुन हुन्छ त्यो दलीय तालमेल हुन चाहिँ प्रजातन्त्रमा दलीय तालमेल गराउनु अथवा डेमोक्रेसीमा दलीय तालमेल गराउनु खासै ठुलो कुरो होइन, तर दलीय तालमेल पनि कुन हैसियतमा हुन्छ। हिजो केपी ओलीले भन्दै गरेको शेरबहादुर देउवाले यसो भारीमा के बोकेर हिँडे भनेको त माओवादी ए होइन, काङ्ग्रेसले यसो डोकोमा के बोकेर हिँड्यो भनेको त माओवादीको छोरी बोकेर हिँड्यो भनेर भनेको कुरा म अझै पनि कहिल्यै बिर्सिन्न।
भनेको चितवनको निर्वाचन केन्द्रित उनीति भन्थे र तर उनीहरू आफै एकअर्कामा चाहिँ चुनावी तालमेल एक ठाउँबाट अर्को ठाउँ, अर्को ठाउँमा अर्को ठाउँ, मलाई त यहाँ दे तँलाई म उहाँ दिन्छु, मलाई यहाँ छोडिदिए तँलाई त्यहाँ छोडिदिन्छु भन्ने खालका कुराहरूले अब धेरै मायने गर्छन्। भनेको तिकडम हत्कण्डा यो विषयमा चाहिँ जनताहरू असाध्यै सचेत रहनुपर्छ। दुईटा विपरीत ध्रुवहरू, चुम्बकका विपरीत ध्रुवहरू एक ठाउँमा टाँसिन्छन् कसरी भन्ने कुरामा चाहिँ प्रश्न गर्नुपर्ने ठाउँ छ। त्यसले गर्दा यो मानेमा यो चाहिँ एउटा चुनौती को रूपमा रहेको छ र यस्ता ठाउँहरू चाहिँ खोजी खोजी यदि त्यस्तो ठाउँहरू कहीँ भएको छ भने, जस्तो काङ्ग्रेसको उम्मेदवार छ तर त्यही ठाउँमा एमालेको उम्मेदवार छैन भने what is that, त्यो भएको के हो, मान्छेलाई स्पष्ट बुझाउन सक्नुपर्छ। र मान्छे स्वयंले पनि हिजो हामी ल कसैलाई काङ्ग्रेसमा भोट हाल्न मन लाग्छ, कसैलाई एमालेमा भोट हाल्न मन लाग्छ भने आफ्नो क्यान्डिडेटलाई भोट हाल्न नपाउने अवस्था कसरी सिर्जना हुन्छ कुनै पनि ठाउँमा, त्यहाँका आम मानिसहरूले त्यो सोच्नै पर्छ, न कि ब्लाइन्डली जे भन्छन् माथिबाट अथवा जे उर्दी आउँछ त्यो उर्दी चाहिँ फलो गर्नुपर्छ भनेर। त्यो यदि हो भने त्यसलाई कसले प्रजातन्त्र भन्छ, त्यसलाई कसले डेमोक्रेसी भन्छ? त्यो त डिक्टेटरसिपको नेक्स्ट लेभल हो। त्यो त एउटा जो डिक्टेटरसिपको अगेन्स्टमा जान्छन् तिनै डिक्टेटरसिपको चाहिँ हरेक दिन चाहिँ डिक्टेटरसिप आफूले लागू गर्दै गरेको अवस्था हो अथवा त्यसलाई त्यसरी बुझ्नुपर्छ। अब त्यस्तै जस्तो स्टाब्लिस मिडियाहरूको प्रयोग र दुरुपयोग प्रशस्त रूपमा हुने देखिन्छ। अब स्टाब्लिस मिडियाहरूले चाहिँ विशेष गरी अब यो विषयमा भन्दै गर्दाखेरि अब यहाँ यो विषय छुवाउनु त्यति उचित त नहुन्थ्यो होला, तर उदाहरण दिनलाई भनेर त्यो चाहिँ सबभन्दा बेस्ट उदाहरण हुने हो। जस्तो रवि लामिछानेले सात भाइको विरुद्धमा हिजो चाहिँ फायर खोलेका थिए, त्यो सात भाइ भनेको स्टाब्लिस मिडिया हो। अर्थात् भनौँ मिडियाले टोटल्ली ती मिडियाहरू चाहिँ राजसभाको अगेन्स्टमा जाने थिए, हिजो गएका थिए अथवा भनौँ विशेष गरी रवि लामिछानेको अगेन्स्टमा गएका थिए। पाना पाना पल्टाएर विगतलाई हेर्ने हो भने प्रत्येक मिडिया कसरी चाहिँ स्टाब्लिस मिडियाहरू अगेन्स्टमा भनौँ रवि लामिछानेलाई चाहिँ दोष नभनेर गएका थिए भन्ने कुराहरू स्पष्ट रूपमा देख्न सकिन्छ। हालाकि रवि लामिछाने फेरि पूर्ण रूपमा यस्ता हुन् उस्ता हुन् भनेर मैले मेरो धारणा व्यक्त गरेको छैन है यो विषयमा। त्यो अदालतको कुरा हो, अदालतले जानोस्, त्यो जनताको कुरा हो। त्यत्रा लाखौँ जनताले कसरी हेर्छन् रवि लामिछानेलाई, कस्तो धारणा व्यक्त गर्छन् उनीप्रति भन्ने कुरा जनतालाई छोडिदिन्छु। त्यो विषयमा म धेरै अरू कुरो केही नै बोलिनँ। त्यसले गर्दा स्टाब्लिस मिडियाहरूको प्रयोग दुरुपयोग असाध्य हुनसक्छ, यो मानेमा चनाखो हुनुपर्ने देखिन्छ। त्यस्तै जस्तो राजसभाको उम्मेदवारहरूलाई चाहिँ एउटा यो असाध्यै अगाडि चुनावमा पनि हुँदै गरेको छ, तर्साउने धम्काउने। अब किनभने कतिपय अवस्थामा जुन रूपमा काङ्ग्रेस एमाले माओवादी को चाहिँ भातृ सङ्गठनहरू अन्य विभिन्न भनौँ स्थानीय निकायहरूमा उनीहरूको पकड, तल तल जरासम्म चाहिँ उनीहरूको सङ्गठन विस्तार जुन रूपमा भएको छ, अझै पनि राजसभाको सङ्गठन विस्तार र त्यो स्टाब्लिस सङ्गठन गाउँ गाउँमा दूरदराजमा भएको छ जस्तो लाग्दैन। यो विषयले सहर केन्द्रित आम मानिसहरूलाई त्यति धेरै नछोए पनि यसले गाउँ गाउँमा अवश्य पनि छुन्छ। त्यसले गरेर जस्तो उम्मेदवारहरूलाई तर्साउने धम्काउने कुराहरूमा चाहिँ उम्मेदवारहरू चाहिँ नडराइकन उम्मेदवारहरूलाई कस्तो केही हुन्छ भने मतलब के भइरहेको छ, उम्मेदवारहरूले चाहिँ प्रत्यक्ष रूपमा एउटा त्यस्तो डेस्क, हेल्प डेस्क जस्तो अथवा भनौँ सूचना कलेक्सन गर्ने एउटा डेस्क क्रिएट गरेर त्यो डेस्कले चाहिँ प्रत्येक निर्वाचन क्षेत्रमा उठेका उम्मेदवारहरू, ती उम्मेदवारसँग सम्बन्धित अन्य स्थानीय सघाउने मान्छेहरू हुन सक्छन्, तिनीहरूमा चाहिँ तिनीहरूलाई त्यस्तो केही प्रत्यक्ष अप्रत्यक्ष रूपमा धम्की, डर, त्रास देखाउने काम केही भएको छ कि छैन भन्ने कुराहरूमा, प्रलोभन आदि देखाउने कुरो भएको छ कि छैन भन्ने कुराहरूमा सूचना कलेक्ट गर्ने एउटा सूचना संयन्त्र अथवा हेल्प डेस्कको रूपमा भए पनि एउटा हेल्प डेस्क बनाउनुपर्छ र दैनन्दिन सूचना चाहिँ सङ्कलन गरेर त्यो सूचनालाई आवश्यकता अनुसार आवश्यकताको आधारमा चाहिँ विभिन्न नेतृत्वगणहरूमा सम्म पुर्याउनु पर्ने एउटा महत्त्वपूर्ण कुरा जस्तो लाग्छ मलाई। त्यो एउटा चुनौती हो जस्तो लाग्छ मलाई। त्यस्तै कतिपय उम्मेदवारहरू चुनावको दौरानमा विभिन्न भनौँ एउटा पार्टी हुँदै गरेको एउटा परिवारमा त सेटिस्फ्याक्सन, त्यो पूर्ण रूपमा सेटिस्फ्याक्सन हुँदैन भने कतिपय उम्मेदवारहरू विभिन्न असन्तुष्टिका कारणहरू पार्टी छोड्ने अथवा चुनावको मुखमा आएर पार्टी परिवर्तन गर्ने, उम्मेदवारको नामबाट आफूलाई भनौँ आफ्नो नाम विथड्र गरिदिने आदि आदि हुन सक्छन्। चाहे प्रलोभनमा होस्, तैँले यसो गरिस् भने तँलाई भोलि म यसो गराइदिन्छु, एउटा सामान्य रूपमा आफू हार्दैछु भन्ने कुरा थाहा छ मलाई, ल मलाई चाहिँ ओहो फलानुले चाहिँ काङ्ग्रेसले अथवा एमाले अथवा माओवादीले अथवा राप्रपाले अथवा एले अथवा बीले कसैले चाहिँ मलाई यो कुरो भनेको छ, त्यसले गर्दा मैले यदि आज पार्टी छोडेर यो पार्टीको अगेन्स्टमा चाहिँ विस्मरण गर्ने अवस्थामा आइपुगेँ भने भोलि मेरो यो अवस्थासम्म आउन सक्छ भन्ने खालको कुरा यदि मलाई लाग्छ, म त्यो रूपमा सुरक्षित छु भन्ने जस्तो लाग्यो भने मान्छेहरूले पार्टी छोड्न सक्ने र पार्टी छोडिसकेर आफ्नो नाम फिर्ता लिने, त्यस पछाडि पार्टी विरुद्ध, पार्टीमा चाहिँ यस्तो छ, पार्टीमा उस्तो छ, यो यस्तो भएको छ। अब त्यसको लागि चाहिँ जस्तो एउटा व्यक्ति केन्द्रित छ, कसैको कुरै सुन्दैन, त्यस पछाडि एउटा व्यक्ति मात्रै हाबी हुन्छ, अन्य कुराहरू जति जसले जेसुकै सल्लाह दिए पनि ती सबै डस्टबिनमा पुग्छन्, त्यहाँ आन्तरिक डेमोक्रेसी भन्ने कुरै छैन। त्यस पछाडि यो मान्छे जतिमा पनि यो फलानुसँग नजिक छ, आफ्ना नजिकका मान्छेहरू मात्रै, यस्ता यति धेरै कुराहरू सम्भावित कुराहरू हुन सक्छन् जसलाई यतिखेर कम गराउने त्यो एउटा त्यो मेकानिजम चाहिँ त्यो मेकानिजममा ध्यान दिनैपर्छ जस्तो लाग्छ। यो सम्भावना हुन्छ। अब कुनै न कुनै व्यक्तिले कहीँ न कहीँबाट छाडेर कहीँ न कहीँ जान सक्ने सम्भावना रहन्छन्, किनभने कतिपय मान्छेहरू लोभ लालच आदिका कारण पनि पार्टी प्रवेश गरेका हुन्छन् र उनीहरूको काम, उनीहरू प्रयोग हुने पात्रहरू हुन्। प्रयोग हुने पात्रहरू चाहिँ कहिलेकाहीँ एउटा कुबेलामा आएर गलत प्रयोग हुन सक्छन् अथवा भनौँ एउटा प्रतिकूल समयमा आएर उनीहरू भनौँ प्रतिकूल पात्रको रूपमा चाहिँ उपस्थित हुन सक्ने सम्भावना रहेकोले गर्दा यसमा चनाखो हुनुपर्छ जस्तो लाग्छ मलाई। जस्तो प्रोपोगेन्डा क्याम्पेनहरू, अर्को एउटा प्रोपोगेन्डा क्याम्पेनहरू हुनसक्छ यो चुनावी दौरानमा। कुनै व्यक्तिको उसको साख गिराउने, कुनै भनौँ पार्टीका भनौँ पार्टीसँग सम्बन्धित केही व्यक्तिहरूका विगतका क्रियाकलापहरूलाई अगाडि लिएर आउने, मरेका भूतहरू उखल्ने भनेर भन्छौँ हामी, जुन चियानहरू उखल्ने भनेर भन्छौँ। 10 वर्ष अगाडि त यसले यस्तो भनेको थियो, कहीँ गएर केही बोलेको क्या देखिएको पनि छ। अनि विशेष गरी एउटा ठुलो एउटा कन्टेक्स्टमा बोलेको एउटा कुरालाई चाहिँ ट्याक्कै काटेर त्यो चङ्कलाई मात्रै प्रयोग गर्ने, जुन चङ्कमा बोलेको कुरा चाहिँ आम मान्छेलाई सेन्सेसनल लागोस्, अरे भाइ यस्तो भनेछ यसले। जस्तो उदाहरणको रूपमा म के भन्छु भने, ल फर इक्जाम्पल कतिपय मान्छे त्यस्ता पनि होलान् जो सोध्छन् केपी ओली मरे धेरैलाई आनन्द हुन्छ। उदाहरण है मैले बोलेँ, अब मेरो एउटा कन्टेक्स्ट छ, मैले उदाहरण दिएँ, कतिपय मान्छेहरू त्यस्तो पनि सोच्लान् जहाँ केपी ओली मरे भने देशलाई आनन्द हुन्छ। अब मेरो यो कन्टेक्स्टलाई टक्क काटिन्छ, कतिपय मान्छेहरू यस्ता पनि होलान्, त्यो छैन र माथि के बाँकी रह्यो, केपी ओली मरे देश आनन्द हुन्छ। अब यो भागलाई मात्रै यति हाइलाइट गरिन्छ, ओहो रासोपाको एउटा सबैभन्दा ठुलो नेता अथवा एउटा ठुलो नेतामा भएको मान्छे अथवा भनौँ रासोपाको एउटा समर्थक या भनौँ एउटा रासोपालाई चाहिँ रासोपाप्रति सद्भाव राख्ने एकजना व्यक्ति जसले चाहिँ केपी ओली मऱ्यो भने आनन्द हुन्छ, ओहो केपी ओलीलाई त मार्नलाई तम तयार छन्, कतिपय यहाँ के के गरे। अब यसलाई you know how it can be multiplied. अब यसलाई भोल्युमेट्रिक रूपमा कति ठुलो बनाउन सकिन्छ, जे पनि भन्न सकिन्छ। ए फलानुले त अब कन्ट्र्याक्ट किलरलाई ल्याइसक्यो हरे, यो हरे त्यो हरे भनेर उचाल्न सक्छ, जति पनि उचाल्न सकिन्छ। भनेको मतलब यी कुराहरूमा चाहिँ चनाखो हुनुपर्छ र यो हुन्छ। प्रोपेगेन्डा क्याम्पेन भनेको चुनावमा हुन्छ, तर प्रोपेगेन्डा क्याम्पेनलाई कुन रूपमा चिर्ने भन्ने कुरा हो र विगतमा भनेका कुराहरूबाटलाई चाहिँ कसरी डिफेन्सिभली अगाडि जान सकिन्छ भन्ने कुराहरूमा चाहिँ चनाखो रहनुपर्छ भन्ने कुराहरू दिनुपर्छ। अब मैले एउटा चङ्क जे बोलेँ त्यसको लागि म क्षमा प्रार्थी छु है। त्यस पछाडि जस्तो अर्को भनेको मैले अघि प्रदेशको कुरा गर्दै गर्दाखेरि प्रदेश मधेस प्रदेश आदिको बारेमा कुरो गर्दै गर्दाखेरि मधेस उता गएर पश्चिम सुपमा कुरो गर्दै गर्दाखेरि भनेको एउटा कुरा यहाँ लागु हुन्छ। जस्तो राजसपाको लागि चुनौती भनेको दूरदराजमा जाने उपस्थिति हुने एउटा चुनौती हो जस्तो लाग्छ उनीहरूको एउटा चुनौती। उनीहरू जुन रूपमा सहर केन्द्रित, जुन रूपमा जति सजिलै सहरमा एक्सेसिभ हुन सक्छन् त्यही रूपमा दूरदराजमा एक्सेसिभ हुन सक्दैनन्। विभिन्न कारणहरू छ। अब हुन त चुनावभन्दा अगाडि यो 3 वर्ष 4 वर्ष किन गएनन् आदि इत्यादि भन्ने होला, उनीहरू कुनै न कुनै तहमा गएका छन्, त्यही कारणले होला सायद रासोपामय बन्दै गरेको एउटा भन्न सकिन्छ। तर पनि जुन रूपमा उपस्थिति चाहिँ बढाउन सकिन्छ, पहिलो तहका नेताहरू जान नसके दोस्रो तहका चिने जानेका मान्छेहरू नेताहरू जाने भएन भने पनि भिडियो सन्देशलाई चाहिँ रिले गराउने, जस्तो चुनाव अगाडि आउन नसके पनि चुनाव पछाडि कतिपय मान्छेहरू भनौँ आमसभाको लागि भनौँ एड्रेस अरू अन्य अन्य विभिन्न कुराहरू एड्रेस गर्नलाई उनीहरूको चुनौती, उनीहरूले दैनन्दिन सामना गर्दै गर्नु गरे परेका जुन समस्याहरू छन् ती बुझ्नलाई भए पनि मान्छेहरू आउँछन्, पठाइन्छ भन्ने खालका कुराहरूलाई पनि जोडेर भिडियो सन्देश, अन्य लिखित सन्देशहरू पठाउन सकिन्छ। कमसेकम पनि भनौँ दूरदराजमा, गाउँमा, कुना काप्चा, पहाडका कुना काप्चा, हिमालसम्म पुग्नलाई भनेर कसरी पुग्न सकिन्छ, कुन तहमा चाहिँ आफ्नो पहुँच बढाउन सकिन्छ, त्यही तहमा चाहिँ आफू पुग्ने भन्ने एउटा कुरो उनीहरूको लागि चुनौती हो जस्तो लाग्छ। अनि अर्को भनेको मध्य प्रदेश र हिमाली क्षेत्रमा यो एउटा उनीहरूको चुनौती हो। अब मैले यी चुनौतीहरूलाई त्यहाँ पनि जोडिसकेँ। मध्य प्रदेश यी चाहिँ रास्वपाको लागि चुनौती हुन्। उनीहरू त्यहाँ चाहिँ हिजोभन्दा आज उपस्थिति दरिलो बनाउनलाई हिजोको जुन 8औं 5औं भएको अवस्था थियो त्यहाँबाट पहिलो, दोस्रो, तेस्रो हुने अवस्था कसरी सिर्जना गर्ने भन्ने चाहिँ उनीहरूको लागि चुनौती रहन्छन् भने हिजोका जस्तो जितको नजिक रहेका केही मान्छेहरू पार्टी परिवर्तन गर्ने, छोड्ने र पार्टी विरुद्ध बोल्ने आदि इत्यादि हुन सक्ने सम्भावनालाई चाहिँ अझ थोरै बढी ध्यान दिनुपर्छ कि जस्तो लाग्छ। अब केही रणनीतिको बारेमा पनि कुरो गर्दै गर्दाखेरि चाहिँ ओहो भिडियो कति लामो भयो, म छोटो बनाउन सकिनँ कहिले पनि भिडियो। जस्तो यसमा केही भुल्नै पर्ने या अपनाउनु पर्ने केही रणनीतिहरूको बारेमा चाहिँ होइन, यो रणनीतिको बारेमा म अर्को एउटा भिडियो बनाउँछु, किनभने अब मैले यो रणनीतिको बारेमा अर्को 15-20 मिनट चाहिँ खर्चिने यो भिडियोमा। हस्, नमस्ते। जतिसुकै रास्वपामय देश बने पनि, जोसुकै पनि जतिसुकै अमुक पार्टीमय देश बन्यो भने पनि त्यो पार्टीले लास्टमा यदि भनौँ व्यक्तिमुखी हुने, नेता केन्द्रित हुने, फरक मतको सम्मान नगर्ने अनि भ्रष्टाचारलाई चाहिँ उन्मुख नगर्ने अथवा भनौँ प्रश्रय दिने आदि कुराहरूमा चाहिँ ध्यान दिएर जनता केन्द्रित, देश केन्द्रित, माटो केन्द्रित अनि विकास मुखी अनि छिमेकीहरूमा जुन एक किसिमको त्यो समनिकटताको सम्बन्ध राख्नुपर्ने त्यो समनिकटताको सम्बन्ध आदि भनौँ समग्र रूपमा आर्थिक, सामाजिक, जुन राजनैतिक, कूटनैतिक समग्र यी पक्षहरूलाई ध्यान दिएर आम जनता, आम सर्वसाधारण केन्द्रित या उनीहरूलाई चाहिँ जुन अवस्थामा छन् उनीहरूले खोजेको चाहिँ माटो सुहाउँदो विकासको जुन मोडल छ त्यो मोडालिटी चाहिँ क्रिएट गर्न सक्यो भने एउटा चुनाव मात्रै होइन, दसौँ चुनाव आफ्नो पार्न सकिन्छ, पार्न सक्छन्। त्यो मानेमा समस्त भोटरहरूलाई मेरो अपिल, हाम्रोभन्दा राम्रो छान्ने यो सबैभन्दा सायद इतिहासको कठिन साथै सबभन्दा सुअवसरको घडी हो आजको चुनाव भन्दै बिदा मागेँ।